Hello, good morning. आज हाम्रो दोस्रो दिन ब्याङ्ककमा। हामी आज अलि लेटली सुतेर हामी उठ्यौँ अनि त्यसपछि नास्ता खानको लागि अब हामी बाहिर निस्किँदैछौँ। अनि एकैचोटि हामी बाहिर निस्किरहेछौँ, अब भरे घुमेर अनि एकैचोटि होटलमा फर्किने भनेर। Let's go. आज मेरो साथमा तपाईँहरू रहनुहुनेछ भन्ने अनि म विश्वास गर्छु। अनि म दिनभरिको समयमा हामीले के के गर्नेछौँ अनि हामी कहाँ कहाँ जानेछौँ अनि आज हाम्रो चाहिँ सपिङ यताउता हामीले गर्छौँ भनेर हामीले सोचेका छौँ। तपाईँहरूलाई म मेरो ब्लगमा आज सबै देखाउनेछु। Let's go. Photo खिच्ने ठाउँ छ कि?
उयो क्या ग्रान्ड प्यालेस।
ए यहाँबाट ट्रेन गयो सानो, तपाईँले यता देखेन बेबी।
ओ खोला हेर्नु त साथीहरू,
अरे
ट्रेन गयो।
अँ यताबाट ट्रेन जाँदो रहेछ।
त्यो चाहिँ हो क्या ग्रान्ड प्यालेस।
आइकोन सिएम भन्ने मलमा आएका छौँ। मलभित्र आएका छौँ। हेर्नु न यहाँ त मलहरू पनि कस्तो ब्युटिफुल, कस्तो ब्युटिफुल्ली बनाएको। अनि I think यिनीहरूको ट्रेडिसनल वेमा यिनीहरूले स्टार्टिङको इन्ट्रान्स बनाएको छ। अनि यहाँभित्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धेरै यो सोप क्राफ्ट अनि रिबर्थ, पेपरलाई रिबर्थ गराएर रियुज, I mean reuse नै होला, रियुज गराएर बनाएको। अनि तपाईँको यहाँ सबै ह्यान्डमेड कुराहरू, ऱ्याबिट यताउता सबै ह्यान्डमेड। अनि यताहरू यहाँ भयो सबै ह्यान्डमेड। मलाई चाहिँ एकदम क्युट लागेको थियो। विभिन्न किसिमको भेजिटेबल्सहरू, फ्रुट्सहरू यिनीहरूले बनाएको छ, ह्यान्डमेड, सबै ह्यान्डमेड। यो देशले चाहिँ एलिफेन्टलाई एकदमै रेस्पेक्ट दिन्छ जस्तो लाग्छ, किनकि हामी जहाँ पनि गएका छौँ एलिफेन्ट हरेक ठाउँमा चाहिँ एलिफेन्टलाई राखेर उनीहरूले डेकोरेट गरेर रेस्पेक्ट गरेको छ। अनि
कोही
my God, यहाँ हेर्नुहोस् त क्रोकोडाइल, म त सक्दिनँ यो खान, यो साँच्चै नै
मलाई त्यहाँ म यहाँ न
गो। यहाँ हेर्नु न, यहाँ यता उ त्यहाँ ऱ्याबिट, स्पाइसी
के हो त्यो
聪聪，他的这个鱼，聪聪。
crocodile,
बनाइसक्यो। गइहाल्नु न
गोहीको खाना, गोहीको मासु म खान सक्दिनँ, तर म भिडियोमा राख्छु यो।
यहाँ त
अन्त फ्रुट्सहरूको स्टलहरू छ तपाईँको। यहाँ त चिज ससेजहरू, चिजहरू,
सातपट्टि
अनि यहाँ डुङ्गाहरू पनि राखेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। सो ब्युटिफुल, कस्तो राम्रो है मम्मी, हेर्नु कस्तो राम्रो।
त्यही त भने म त यहाँ त आनन्द लाग्छ। त्यता गएर बसेर के खाने कि अनि हेर्ने है सिन कस्तो राम्रो कि मलाई नि साह्रै मन पर्यो, एकदम राम्रो ठाउँ।
अँ हेर्नु न कस्तो दामी। यो त हाम्रो लागि एकदम डिफ्रेन्ट हो।
यहाँ आएर होइन हेर न फुल हेर्नु न उता रुखमा
कहाँ त्यो त नक्कली हो मम्मी,
होइन होला हो र
त्यो नक्कली फुल हो। ठिकै छ सानो। यहाँ
घाँटीमा छैन नि त।
भाइलाई चाहिँ एउटा कुन चाहिँ 10 पिसको।
आमाम कति महँगो। ए 10 पिसको
हामीहरू खाना खान आएको छौँ।
के सर?
निस्किरहेन तिमीहरूले खाने सबै के चाहिँ राम्रो सानो सानो छ। यो मम्मी चाख्नु त, यो दुईजना चाख्नु त। अनि यसमा पहिला चाख्नु मन परेन, यसमा उसको आउँदैछ
र सानो
त्यो माइक कहाँ छ?
तपाईँलाई के मन पर्यो सानो यहाँ?
अहिलेको साग चाहिँ एकदम मिठो थियो।
अब यो ट्राई गर्छु कस्तो छ। प्याट पनि मिठो होला, हेर्छु।
यी चाहिँ यसले खान्छु भन्ने
मम्मीको बिफहरू आउँदैछ, हेरौँ सबै ठिकै छ। छोरीलाई सोधेर कस्तो छ।
छोरी तिमीलाई कस्तो जस्तो लाग्यो खाना?
मिठो लाग्यो। अनि यो चाउचाउ पनि मिठो लाग्यो। अनि खोर्सानी टोकेको मिठै छ, फेरि फेरि मिठो मिठै छ।
मम्मी तपाईँलाई
मलाई त एकदम
के मन पर्यो?
होइन, मैले खाएको नि के मनमा नाम चाहिँ आउँदैन होइन, नौ नौलो चिज छ सबै मन।
मम्मी हजुरलाई?
खाएको त त्यो सागै हो, तर त्यो साग के साग
सबै मिठो छ, तर यहाँको साग पकाउने तरिका चाहिँ धेरैभन्दा धेरै मिठो छ। साग पनि मिठो।
हामीहरू खाना खाएर यहीँ आइकन जिएमको मलमाथि आएका छौँ। यहाँ सपिङ सेन्टर, विभिन्न ब्रान्डहरू अनि ब्युटिफुल। सायद यो मल नयाँ हो जस्तो छ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना आमाहरू थाइल्यान्डमा आएर पनि नाच्न छोड्नु भएको छैन, त्यही पनि मलमा। थाइल्यान्डको सबैभन्दा, ब्याङ्ककको सबैभन्दा ठुलो मल रे। के रे सानो यो मलको नाम? आइकन जिएम मलमा आएर मेरो आमाहरू नाच्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, आमाहरू नाच्दै हुनुहुन्छ, आमाहरू नाच्दै हुनुहुन्छ। हौ मम्मी कस्तो दामी मल त क्यानाडामा
मान्छे छैन छैन।
नानी तिमी आँखा हेरेर हेर्दै हेर्नु
ओ त्यहाँ मान्छेहरू ड्रेस लगाएको हेर त्यहाँ।
मेरो चप्पलहरूले टिकिरह छ।
यहाँ चाहिँ राजा रानी बस्ने होला।
पहिला मेरो चप्पल टिकेर बस्नुहुन्छ।
हेलो, हामीहरू यहाँ थाई ड्रेस लगाएर हामी यहाँ समथिङभित्र छिरेका छौँ। अनि तपाईँहरूले यहाँ मेरो मम्मी, मेरो अर्को मम्मी, छोरी अनि मेरो श्रीमान, सबैभन्दा ह्यान्डसम त मेरो श्रीमान देखिनु भएको छ।
सबभन्दा ब्युटी त छोरी छ नि त यो।
यो ठाउँमा आएका छौँ। यो ठाउँको नाम त हामीलाई एक्ज्याक्टली थाहा छैन, तर सानो यो ठाउँको नाम के हो?
अरुण
वाउ, यो ठाउँमा आएका छौँ हामी।
हो पानी पर्न लाग्यो साथीहरू, छिटो छिटो पानी पर्न लाग्यो।
यहाँ ब्युटिफुल। मलाई चाहिँ यो ठाउँमा आएर म कोरियन सिरिजहरू चाहिँ हेर्छु कि मलाई यो ठाउँमा आएर कस्तो कोरिया आएको जस्तो महसुस भएको छ।
โปรดระวังกระเป๋าและโทรศัพท์รวมถึงของมีค่าของท่าน กรุณาสะพายกระเป๋าไว้ด้านหน้ารูดซิปปิดกระ
Good.
You look so beautiful.
Thank you.
How do you feel?
I feel great, but the inks was beautiful, but it was hurting my ear.
Very itchy? Was very itchy? That's how you took it out? That's how you took it out?
Yeah, so I took it out.
Okay. Great. Say cheese. सानो कस्तो लागिरहेछ?
एकदम रमाइलो।
यो कुन ड्रेस अरे?
यो थाई ड्रेस लगाएको छु मैले।
थाई ड्रेस कि?
थाइल्यान्डको नेसनल ड्रेस।
ओके। मम्मी कस्तो लागिरहेछ?
धेरै रमाइलो, धेरै राम्रो लागेको छ छोरा, राम्रो लागेको छ, रमाइलो लागेको छ, एकदम इन्जोय गरेको छु बच्चाहरूसँग आएर है।
मम्मी? ल हस्
धेरै रमाइलो, धेरै रमाइलो, थकाइको महसुस भएको छैन बच्चाहरूसँग हिँड्न पाएर रमाइलो लागेको छ।
हस् ल।
यो दामी बनाएको।
बनाएर उनीहरू अर्कै बनायो।
हेलो हेलो सबैजना, तपाईँहरूलाई रमाइलो लाग्यो?
लाग्यो।
आज त मलाई एकदम रमाइलो, अलिकति पिँडुला दुखेर चाहिँ के भयो भयो, माथि चाहिँ चढ्न सकेन। त्यहाँ माथि हेरेर त्यति हेर्दा रिङ्गट लाग्यो मलाई।
तपाईँहरूलाई के अरे,
मलाई अल्को हेर्न सक्दिनँ नि, त्यही भन्नु
तपाईँहरूलाई यो थाइल्यान्डको ड्रेस लगाएर जब तपाईँहरूले फोटो खिच्नुभयो नि कस्तो महसुस भइरहेको थियो?
बल्ल थाइल्यान्ड आए जस्तो लाग्यो कि।
राम्रो महसुस।
म त थाइल्यान्डमै छु, थाइल्यान्डीहरू भएर हिँड्न पाएको होइन, कता कता आफूलाई पनि त्यहीँ केही महसुस गर्न पाइयो क्या आज चाहिँ।
छोरी तिमीलाई?
मलाई त्यो थाइल्यान्डको लुगा राम्रो लाग्यो, म राम्रो महसुस भयो। त्यही पनि त्यो इयरिङहरू बच्चाको लागि होइन रहेछ, अनि मलाई कान दुख्यो।
मम्मी तपाईँलाई कस्तो भयो?
म त फुल इन्जोय गरेको छु, फुल थकेको महसुस पनि भएको छैन, के फुल इन्जोय गरेको छु मैले।
हाम्रो मम्मीलाई टुकटुक चढ्ने साह्रै रहर थियो,
मम्मी तपाईँलाई टुकटुक चढ्ने साह्रै रहर थियो, अहिले कस्तो महसुस भइरहेको?
ए मजा लागिरहेको छ, ऊ टुर्र सबै देख्न, यो हेर्न मजा लाग्छ क्या यहाँ चढेर। अरू अरू पछि पछि आएको होइन, त्यसले फेरि साह्रै कुदाउँदो रहेछ।
हावा लागेको छ मजाले।
अनि बल्ल हावा खान पाइयो होइन, फ्रेस हावा। अरू गाडीमा चाहिँ एसी हुन्थ्यो होइन, अब यहाँ चाहिँ
विदेशमा आएर पनि तपाईँलाई टुकटुकै चढ्न मन लाग्यो?
हाम्रो देशमा पनि छैन भयो यो त अहिले त नेपाल। यो चाहिँ अनौठो लाग्छ, टाँगा चढ्ने होइन, टुकटुक चढ्ने चाहिँ मनपर्छ क्या मलाई। तर रमाइलो लागेको छ अहिले चाहिँ। अब कति भित्रभित्र कालो गाडीको सिसामा बसेँ
सानो तपाईँलाई थाइल्यान्डमा आएर तपाईँले आज जुन ड्रेस लगाउनु भयो नि, तपाईँलाई कस्तो महसुस भयो?
मलाई बिहारी भैया जस्तो लागिरहेको थियो,
म पनि त्यही भन्नेवाला थिएँ।
किनकि मेरो सेम ड्रेस क्यानाडा पनि छ। मैले पहिला लगाएको थिएँ, कसैले नलाउनु अबदेखि दाइ यो तपाईँलाई सुहाएन भनेको थियो। त्यही आज नि त्यही कलर सेम कलर पऱ्यो आज नि। तिमीले गर्दा, तिमीले हरियो लगाएर।
मैले त पर्पल होइन, उसलाई चाहिँ हरियो सुन्यो। तर मैले एउटा के अघि त्यो देखेँ, त्यो एउटा केटीले उसले जस्तोले हरियो लगाएको थियो होइन, तर केटाले चाहिँ फेरि अर्कै कलर लगाएको थियो कि, दुईजनाको म्याचिङ चाहिँ राम्रो थियो। पछि यसो हेरेँ
दुईजना खैरेहरूले सेम लगाएको थियो हाम्रो जस्तै, तर त्यो चाहिँ गोरो भएर एकदम राम्रो देखाएको थियो, म चाहिँ कालो भएर।
सानो तपाईँ पनि साउथ इन्डियन हिरोभन्दा कम हुनुहुन्न बुढा।
अरे वाह, धन्यवाद।
साउथ इन्डियन जस्तै देखाएको थियो,
ठिक छ ल, धन्यवाद।
नाम पनि आएन त्यसको। मलाई त्यो हेरेर मैले फोटो राखेको थिएँ एकचोटि, यो अनमोल जस्तै छ भनेर टिभीबाटै खिचेको हो। कता त्यो कता फेरि
तर यहाँको हावा चाहिँ एकदमै तातो हावा, गर्मी भएर
गर्मी गर्मी छ नि त यहाँ।
एकदमै गर्मी, पर्ला पर्ला जस्तो भन्छ।
पानी पर्ने हो कि जस्तो पनि भएको छ।
तपाईँले उता पर देख्न सक्नुहुन्छ हेर्नु त, कस्तो राम्रो दृश्य। अनि गर्मी भए तापनि चारैतिर पहाडहरू सरी पानीहरू भएको कारणले गर्दा एकदमै शीतल छ, सफा छ, अनि हावापानी एकदमै सफा, अनि एकदमै हामी इन्जोय गरिरहेको छौँ। अब हामी तपाईँहरूलाई चाइना टाउनमा भेट्नेछौँ।
अब राजपाले जितेको छ, अब हङकङ कहिले बन्छ नेपाल भन्ने आशामा हामी बसिरहेछौँ। हेर, ए sorry Thailand, at least Bangkok, Thailand, Pattaya जुनै भए, थाइल्यान्ड, अरे
Thailand, Bangkok, Bangkok, we are expecting from Balen.
Bangkok, Pattaya जुनै भए पनि सफा स्वच्छ राम्रो सुन्दर बन्छ कि नेपाल। एटलिस्ट बाटो भयो भने बनाइदियो यार बालेन, बाटो भयो भने बनाइदियो।
बाटो हेर्नुहोस् है, बालेनलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, यहाँको बाटो देखेर चाहिँ please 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 Hong Kong sorry ब्याङ्ककको जस्तै बाटो बनाइदिनु होला प्लिज। यति सफा, सबै ठाउँमा यति सफा, please we request you Balen. See you in Chinatown. हेर्नु त मम्मी तल उता हेर्नु न, चाइनाको जस्तै लागेन। हामी आमा छोरी मसाज सकेर अनि मम्मी हामी के गरिरहेछौँ?
हामी बाटोमा हिँडिरहेछौँ, इन्जोय गरिरहेछौँ।
यो।
चाहिँ मम्मी, यो चाहिँ चाइना टाउन है। मम्मी, यता हेर्नु न, यता मम्मी, यता।
China town.
यो ब्याङ्ककको चाइना टाउन। मेरो आमासँग म ब्याङ्ककमा चाइना टाउनमा घुम्दैछु साथीहरू। I feel so blessed.
कस्तो ठाउँ रहेछ त, कति हेर्न त रमाइलो। दायाँ बायाँ काका
के हुन्न,
कस्तो रमाइलो हो कि केही
तपाईँहरूलाई रमाइलो लाग्यो?
रमाइलो लाग्यो मलाई।
हामीहरू यहाँ पतुनाम नाइट मार्केटमा आएका छौँ। यहाँ सपिङ गर्न अनि यहीँ खान, अनि त्यसपछि अब के के पाउँछ सबै हेर्छौँ।
एकछिन हो सर।
तर मम्मी, खानाहरू चाहिँ पर्सन चाहिँ थोरै है। मम्मी, तपाईँलाई थाइल्यान्ड कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो। वास्तवै भनेको अब यहाँ आएर अब नौलो कुरो, नयाँ अनुभव, यहाँका मान्छेहरूदेखि लिएर यहाँको देशको केही भए पनि त्यो जान्ने मौका पाइयो होइन।
हजुर,
तर एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो, किनकि यो पनि मौका हामीलाई छोरा र छोरीले दिए, धेरै धन्यवाद। लास्टमा मैले भने यही हो, तिमीहरूको कारणले हामी यहाँ छौँ, त्यही हो।
मलाई थाइल्यान्डमा सबैभन्दा मन परेको कन्ट्री त एकदम ब्युटिफुल छ, तर यहाँको मान्छेहरू one of the best Asian people. मलाई मन परेको, एकदमै मन परेको, एकदमै राम्रो हस्पिटालिटी, स्माइली, अनि मान्छेहरूलाई इज्जत गर्ने। फरेनरहरू देख्यो या टुरिस्टहरू देख्यो भन्दैमा उनीहरूले हेप्ने होइन, उनीहरूले एकदमै माया गर्ने, वास्ता फिक्री गर्ने। I love you Thailand. हामी नेपाल फर्किँदैछौँ अनि थाइल्यान्डको डोन म्योङ इन्टरनेसनल एयरपोर्टमा छौँ। अब हामी नेपाल जानेछौँ अनि नेपालबाट नै अब हामी तपाईँहरूलाई आफ्नो अर्को भ्लगमा तपाईँहरूसँग भेट्नेछु। हस्, टाटा, बाई सबैजना, स्टे ब्लेस्ड। जय मसीह, नमस्ते, बाई।